आज भएको श्रीलङ्कासँग दोस्रो प्र्याक्टिस गेममा कुशल भुर्तेलले बोलिङबाट धुवाधार 4 ओभरमा 13 रन दिएर 2वटा विकेट लिए भने करण केसीले ब्याटिङबाट 41 रनको इनिङ खेलेर धुवाधार गरे। यसको मतलब अब हाम्रो T20 world कपको लागि हाम्रो टिम यतिसम्म तयारी भइसक्यो कि करण केसी 11 नम्बरमा आएर पनि रन बनाउन सक्छन् भने कुशल भुर्तेलले नयाँ बलबाट पनि विकेट लिने क्षमता राख्छन्। भन्नुको अर्थ रोहित कुमार पौडेलले अब विकेट किपिङबाट पनि टिमलाई स्ट्याम्पिङ गरेर पनि जिताउन सक्छन्। त्यसै गरी दिपेन्द्र ऐरी बोलिङ र ब्याटिङबाट नआएर ओन्ली फिल्डिङ गर्न आएर पनि जिताउँछन् भने सन्दीप जोरा जस्तो प्लेयरहरूले किपिङ गरेर पनि टिमलाई जिताउने निश्चित भइसकेको छ। अब कुरा गर्नुपर्दा नन्दन कुमार यादव जो नेपाली शोएब अख्तर, उहाँले पनि आज धेरै नै 3 ओभरमा 60 रन जति भेट्नुभयो। 3 ओभरमा 60 रन मात्र भेट्नुभयो उहाँले। लगभग 4 ओभर गरेको भए त उहाँको पनि सेन्चुरी निश्चितै थियो, एउटा नोबल गएको भए। उहाँले राम्रै आज गर्नुभयो। त्यसै गरी अरू हाम्रो खेलाडीको कुरा गर्नुपर्दा सबै खेलाडीले राम्रो प्रदर्शन गरेर 232 रनसम्म अब अर्को टिमलाई दिलाउन सफल हुनुभयो। अनि रन चेस गर्ने क्रममा हामीले हक दिनुभयो, सबैले हक दिए पिचमा गएर। अनि करण केसीले 40 रन हाने। टिमले चाहिँ टोटल 115-20 कति रन बनायो। हाम्रो केटाहरूले चाहिँ हक दिए श्रीलङ्का एसँग, यत्रो श्रीलङ्कासँग खेल्ने हो। मजासित केटाहरूले पिचमा गएर हक दिए। बिहान कसैलाई कब्जियत भयो होला, कसैलाई के भयो होला, कसैले धेरै खायो होला। केटाहरूले बाथरुम जाने पनि दुःख गरेनन्। माया कसम लास्टै अति नै झ्याउ लाग्दो ब्याटिङ। अझ जित्छ। वेस्ट इन्डिजले BCM team पठाएको थियो र धन्न त्यति राम्रो ब्याटिङ गर्यो होइन, तर काम छैन। तर यो टिमले चाहिँ अलि अलि हान्नु पऱ्यो कि श्रीलङ्का BC यस्तो टिमलाई पनि यार त्यस्तो धोबी 200-300 खान्छन् यार, नन्दन यादवले 60-70 खान्छ यार। ल ठिक छ, ओभरअल चाहिँ आजको गेम चाहिँ त्यही हो। अनि महिलाको चाहिँ अति खतरा भएको थियो, नेदरल्यान्डसँग बवालै भएको थियो। 140मा नेदरल्यान्ड प्याक भयो। नेपाल फेरि सेटिङमा ब्याटिङ गर्न आउँछ। सम्झना खड्काको उत्कृष्ट सुरुवात अनि इन्दु वर्माको, पूजा महतको सबैको राम्रो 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 भइरहेको थियो। अनि यस्तो बवाल भएको थियो। अनि रुबिना छेत्रीले खतरा ब्याटिङ गर्थ्यो दिदीले। 7 विकेट गएपछि त रुबिना छेत्रीले त यस्तो इनिङ लिएर गएको थियो नि, लास्ट ओभरमा 13-14 रन चाहेको थियो। अनि माटो लास्ट बलमा छक्का हानेको भए ड्र हुन्थ्यो, चौका हानिदियो कि मा कसम यार। यस्तो म्याच 2 रनले हार्यो यार, यस्तो खतरा भएको थियो। अझै पनि अब सबैभन्दा छिटो सेलेक्ट हुने टिम नेदरल्यान्ड भयो भने सबैभन्दा छिटो बाहिर नै जिम्बावे भयो। जिम्बावे 3-3 हारिरहेछ। अब नेपालको अर्को श्रीलङ्कासँग प्र्याक्टिस गेम पर्सि 24को रहेको छ। त्यसपछि चाहिँ फेरि टिम इन्डियातिर जान्छ। तर हक दिइरहन् केटाहरूले पिचमा चाहिँ गएर। आशा गरौँ सुधारिनेछ यो पर्फर्मेन्स, यो प्रदर्शनले। त अब के इटालीलाई पनि भन्ने नाम इटाली हो, सबै अस्ट्रेलिया इङ्ल्यान्ड को प्लेयरहरू छन्, नाम मात्र इटाली हो। पाकिस्तानी प्लेयरहरू सबैले भरेर खतरा बनाइरहेको खेलाडीहरू खतरा छ त्यो टिम नि। सो जित्ने त हो यो। अनि अर्को कुरा चाहिँ बङ्गलादेशले चाहिँ नाम चाहिँ छुट्टै फिर्ता लिएको छ। बङ्गलादेशको ठाउँमा चाहिँ अब स्कटल्यान्ड हुने भएको छ। हामी चाहिँ स्कटल्यान्डसँग एउटा गेम, वेस्ट इन्डिजसँग एउटा गेम, अनि इङ्ल्यान्डसँग एउटा, इटालीसँग एउटा गेम खेल्नेछौँ होइन। त्यसपछि चाहिँ अब इटालीलाई र स्कटल्यान्डलाई जित्छौँ भन्ने आश हुने भयो। इङ्ल्यान्डलाई फर्स्ट म्याच छ, अनि बिचमा एकचोटि वेस्ट इन्डिजलाई हराइयो भने त नि सुपर एटमा पक्का होइन। यो हो नि त खुसीको कुरा। यही नै हो क्रिकेट सम्बन्धी आजको ओभरअल स्पोर्ट्स। तर केटाहरूले आज टिम एले त हक दियो, सिनियर केटाहरूले त टिम एसँग नि। महिलाको चाहिँ अति नै बबालै भएको भने महिलाको गेम चाहिँ, तर जित्नुपर्ने थियो, 2 पोइन्ट यताको आउनुपर्ने थियो। Let's hope all the best next गेमको लागि नेपाललाई। नेपालको अब एउटा जिम्बावेसँग छ, अनि एउटा कोसँग छ है, आयरल्यान्डसँग छ। स्कटल्यान्डसँग त खेलेको होइन, आज स्कटल्यान्डसँग थियो। अब एउटा जिम्बावे र अनि अर्को नेदरल्यान्डसँग भयो एउटा, अनि एउटा को छ पोलमा त्योसँग छ। खत्रै खत्रै भइरहेछ T20 world कपको प्रिपेरेसन पनि होइन। त्यही नै बवाल मजा आउनेवाला छ। बङ्गलादेशले चाहिँ बाइकट गर्यो।